नमस्कार तथा स्वागत छ दर्शक महानुभावहरूमा। सधैँको जस्तो आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आशा छ माया गर्नुहुनेछ भन्ने। भिडियोलाई अन्तिमसम्म हेरेर यो च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। आउनुहोस् अब भिडियो सुरु गरौँ। आज हामी काठमाडौँ जिल्लामा अवस्थित रहेको यो कमलपोखरीलाई देखाउन गइरहेका छौँ। मेयर बालेन्द्र शाह आएपछि कस्तो भएछ त काठमाडौँको यो कमलपोखरी? अब आउनुहोस् हामी देखाउँदैछौँ। काठमाडौँ उपत्यकाभित्र तीनवटै जिल्लाहरूमा प्राकृतिक तथा सांस्कृतिक महत्त्व बोकेका विभिन्न तालहरू रहेका छन्। तिनै मध्येको एक हो कमलपोखरी परिसर। यस कमलपोखरी परिसरभित्र निर्माण कार्यहरू सकिएको छ भने पार्कको निर्माण, हरियालीकरण, पानीको फोहोरा, विश्राम गर्ने स्थानहरू बनाइएका छन्। ठाउँहरूमा सजावटका लागि बत्तीहरूको पनि व्यवस्था गरिएको छ। यस कमलपोखरी परिसर निकै सुन्दर देखिएको छ। पोखरी कति वर्ष पुरानो हो भन्ने यकिन इतिहास अहिलेसम्म भेटिएको छैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा पर्ने कमलपोखरी करिब 24 रोपनी क्षेत्रफलमा फैलिएको छ भन्ने यहाँ 5वटा मण्डप रहेका छन् र 7वटा पूजा स्थलहरू रहेका छन्। यो पोखरीको ऐतिहासिक रूपमा धार्मिक महत्त्व पनि रहिआएको छ। नेवारी समुदायको आस्था यो कमलपोखरीसँग जोडिएको छ भने पछिल्लो समयहरूमा छठ पर्वको अवसरमा पनि यो पोखरीलाई उपयोग गर्न थालिएको छ। यो पोखरीमा यसको क्षमता अनुसार 2 करोड 50 लाख हेक्टर पानी हालिएको छ र काठमाडौँ महानगरपालिकाका अनुसार यहाँ वर्षभरि पानीको आपूर्ति आफै हुने गरी निर्माण गरिएको छ र वर्षाको पानी र जमिन मुनिको पानीले यो पोखरीमा सधैँ पानी रहिरहने बताइएको छ। आपतकालीन अवस्थामा भने यो पोखरीबाट पानी उपयोग गर्न सकिनेछ। अहिले यो वसन्त ऋतु चैत वैशाखको मासले गर्दाखेरि यहाँ फुलहरू फुलेर रटरम्म भएका छन्। आहा, कस्तो सुन्दर देखिएको छ कमलपोखरी एरिया। तपाईहरूलाई भिडियो हेर्दै गर्दा पनि जामजाम लागिसक्यो होला है। कस्तो मजाको छ, कस्तो रमाइलो भइरहेको छ यो कमलपोखरी एरिया। अहिले हेर्नुहोस् त, फुल फुलेर ढकमक्क भएको छ। पुरा मान्छेहरू उत्तिकै घुम्नको लागि आउनुहुन्छ, आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउनुहुन्छ, शीतलता ताप्नको लागि आउनुहुन्छ, आफ्नो दिमागलाई चाहिँ शान्त पार्नको लागि आउनुहुन्छ। यहाँ चाहिँ ब्याडमिन्टन पनि खेल्ने ठाउँ भएकोले गर्दाखेरि ब्याडमिन्टन खेल्नको लागि पनि आउनुहुन्छ र यहाँ वृद्ध बुढाबुढी आमा बुवाहरू पनि विश्राम गरेर आफ्नो ज्यानलाई चाहिँ, आफ्नो थकित ज्यानलाई चाहिँ विश्राम गर्नको लागि पनि आउनुहुन्छ। यो यति राम्रो दृश्य देखेपछि हजुरहरूलाई पनि नआउन मन त कसरी होला र होइन? कस्तो आहा, मेयर बालेन्द्र शाह आएपछि कस्तो राम्रो बनेछ काठमाडौँको कमलपोखरी।
हेर्नुभयो नि होइन त, कस्तो राम्रो बनेछ है कमलपोखरी। हजुरहरूलाई पनि आउँ आउँ जस्तो लाग्यो होला है। ल पक्कै पनि आउनुहोस् है, जसरी भए पनि आउनुहोस्। कमलपोखरीलाई हजुरहरूलाई एकदमै स्वागत गर्न आतुर छ। यो चाहिँ कमलपोखरीकै साइडमा रहेको जुन काठमाडौँको मेयर बालेन्द्र शाहको योजनामा बनेको पिउने पानी स्थल हो। यहाँबाट चाहिँ पिउने पानी निकाल्न सकिन्छ। हस् त, हजुरहरूप्रति एकदमै आभारी छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो हजुरहरूमा छोड्दै आजलाई बिदा हुन्छौँ। हस् त, नमस्कार।